यहाँको चाहिँ यो शवको स्थिति तपाईँका बिचमा हामीले चाहेर पनि हामी देखाउन सक्ने स्थिति छैन र मैले तपाईँका बिचमा यो शवको अवस्था मैले तपाईँको बिचमा देखाउन सकिनँ, किनकि यो पत्रकारहरूको आचार संहिताले पनि त्यो शवहरूको चाहिँ स्थितिलाई हामीले देखाउन सक्ने स्थितिमा नभएकाले तपाईँका बिचमा मैले अरू यहाँका सुरक्षा कर्मीहरू, सुरक्षा संयन्त्रहरू जसरी जुटिरहनु भएको छ उहाँहरूको काम, उहाँहरूको उपस्थितिलाई मात्रै मैले टार्गेट गरेर तपाईँहरूका बिचमा देखाइरहेको छु। र यहाँ चाहिँ एकजना महिलाको शव घोप्टो परेर चाहिँ यहाँ घोप्टो परेको स्थितिमा फेला परेको छ र उहाँको शव चाहिँ एक खालको झट्ट हेर्दाखेरि एकदमै शरीर चाहिँ गोरो भएको कारणले कतै चाइनिज मूलका यी नागरिक हुन् कि भन्ने चाहिँ एक खालको अनुमान गर्न सकिन्छ। र यहाँ चाहिँ निकै हामीले तपाईँका बिचमा यो स्थितिलाई हामीले महिलाको शव चाहिँ रहेछ र हामीले यो तपाईँका बिचमा यो भिडियो हामीले देखाउन सकेनौँ। अब भने उहाँहरूले उठाउँदै गरेको यो चाहिँ शवको दृश्य तपाईँका बिचमा मैले अब चाहिँ देखाउन सक्छु, किनभने शवको स्थितिलाई उहाँहरूले प्लास्टिकमा चाहिँ एक खालको चाहिँ राखेर त्यसलाई उठाउने सङ्कलन गर्ने कार्य चाहिँ चलिरहेको छ। निकै दुःखद, निकै चाहिँ हाम्रो पुस्ताले भोगेको देखेको यो महाविपत्ति चाहिँ यति ठुलो विपत्ति, प्राकृतिक विपत्ति हामीले भोग्नु परेको थिएन र कहिले पनि इतिहासमा भोग्नु पनि नपरोस्। कस्तो चाहिँ प्लास्टिक पनि च्यात्यो हत्तेरिका। ल प्लास्टिक पनि पुरानो प्लास्टिक हो कि के हो, एक्सपायर भएको हो कि कसो हो, हत्तेरिका। यो चाहिँ ठिमुरा क्षेत्रमा मात्रै अनि 2 दर्जनभन्दा बढीको शव भेटिएको छ र म सल्युट गर्न चाहन्छु नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू जो उहाँहरू चाहिँ बिहानैदेखि हिजैदेखि उहाँहरू निरन्तर रूपमा खाइ नखाई यसरी खटिरहनु भएको छ र यहाँका स्थानीय सामुदायिक वनका पदाधिकारीहरू, त्यसै गरी जनप्रतिनिधिहरूको पनि उपस्थितिले एक खालको नेपालीहरूमा भने यो विपत्तिको बेला या हरेक क्षण नेपालीहरूमा एकता हुन्छ। नेपालीहरूमा चाहिँ दुःखद परेको बेला सबै एकै ठाउँमा उभिन्छन् भन्ने चाहिँ एउटा उदाहरण पनि हो। अहिले सबैजना एउटै मञ्चमा, एउटै फोरममा बसेर उहाँहरू उद्धार कार्यमा जुटिरहनु भएको छ, उहाँहरू शव सङ्कलन कार्यमा जुटिरहनु भएको छ। आज देशभरका सशस्त्र प्रहरीहरू, सुरक्षाकर्मीहरू भनौँ न, देशैभरका सुरक्षाकर्मीहरू आज आआफ्ना चाहिँ परिवारभन्दा पनि देशको चिन्ताले उहाँहरू चाहिँ आफ्नो जिम्मेवारीको महसुस गरेर उहाँहरू चाहिँ यसरी नै नदीको भङ्गालोहरूमा, खोलाको भङ्गालोहरूमा यसरी नै आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ र उहाँहरूप्रति हामी अत्यन्तै अत्यन्तै सल्युट गर्न चाहन्छौँ। यो दुःखदको बेला, यो विपदको बेला सुरक्षाकर्मीहरूको सक्रिय सहभागिता, उहाँहरूको चाहिँ काम, उहाँहरूको चाहिँ यो भूमिकाप्रति हामी अत्यन्तै गर्व गर्छौँ, अत्यन्तै चाहिँ उहाँहरूलाई सल्युट गर्छौँ। यसरी यो धेरै ठाउँमा अझै पनि शवहरू सङ्कलन गर्ने कार्य चलिरहेको छ। यसरी शवहरू भेटिएको छ। स्थानीयले बिहानदेखि नै यो नदीका भङ्गालोहरूमा र नदीको चाहिँ यो हिजो जसरी बाढी आयो त्यसपछि यहाँ चाहिँ कतै कतै न कतै के हुनसक्छ है भन्ने थुप्रै मानिसहरू बेपत्ता भएको समाचार खबरहरू सुनेपछि उहाँहरू बिहानैदेखि यसरी नै यो ठाउँहरूमा खोज्न थाल्नुभयो, उहाँहरू चाहिँ जुट्न थाल्नुभयो र उहाँहरूले कैयौँ ठाउँमा लडिरहेका मानिसका शरीरहरू, मानिसका शवहरू देखेपछि सुरक्षाकर्मीहरूलाई उहाँहरूले खबर गर्नुभयो र अहिले यो ठिमुरा क्षेत्रमा मात्रै 30वटा भन्दा बढी शवको चाहिँ क्षतविक्षत अवस्थाको शवहरू उहाँहरूले सङ्कलन गरिसक्नु भएको छ। अझै शव कतिपय त अब अहिले चाहिँ यो बाहिर देखिएका शवहरू निकाल्ने क्रम चलिरहेको छ। अझ जो पुरिएर बसेको छ, जसको चाहिँ केही भाग मात्रै देखिएको छ माथि, त्यो झनै अझै उहाँहरू खनेर निकाल्नका लागि त्यो भने बाँकी नै छ। अहिले भनेको आंशिक शरीरहरू जुन बाहिर देखिएका छन् त्यो निकाल्ने क्रम चाहिँ चलिरहेको छ। मलाई निकै दुःख लागिरहेको छ, निकै पीडा भइरहेको छ। यो खबर तपाईँका बिचमा प्रस्तुत गरिराख्दाखेरि, तपाईँका बिचमा सुनाउँदै गर्दाखेरि साँच्चीकै फेरि यहाँनिर पनि अर्को एउटा शव अब भेटिएको छ। त्यसै गरी यता अर्को ठाउँमा पनि एउटा शव भेटिएको छ र यहाँ हामी देख्न सक्छौँ उहाँहरूको टिमले तपाईँको बिचमा फेरि अर्को एउटा यहाँ शव भेटिएको छ। यहाँ चाहिँ दुईवटा शव भेटिएको रहेछ एकै ठाउँमा। दुईवटा शवको चाहिँ मैले यहाँ शवको दृश्य तपाईँका बिचमा प्रस्तुत गर्न सक्दिनँ र उहाँ यहाँ भइरहेका गतिविधिहरू भने तपाईँका बिचमा मैले देखाइरहेको छु। उहाँहरूले फेरि पनि यो चाहिँ जब प्लास्टिकमा हालिसकेपछि मात्रै म तपाईँलाई यहाँको स्थितिबारेमा, यहाँको वस्तु अवस्थाको बारेमा तपाईँका बिचमा राख्नेछु। अहिले भने यहाँ निकाल्ने क्रम, खन्ने क्रम भइरहेको छ। उहाँहरूले कोदालो बेल्चा प्रयोग गरेर यहाँ चाहिँ यो त्रिशूली नदीको यो चाहिँ किनारमा फालिएको अवस्थामा या चाहिँ यहाँ भेटिएको अवस्थामा आधा शरीर चाहिँ गडेको छ। आधा शरीर त के भनौँ, केही शरीरका केही अंश मात्रै यहाँ चाहिँ भेटिएको रहेछ। नेपालको यो चाहिँ अत्यन्तै दुःखद खबर तपाईँको बिचमा राखेँ। यो अहिले पछिल्लो पटक देशभर यति बेला यो महाविपत्तिको सामनालाई समग्र नेपालमा मात्रै होइन संसारभरका मानिसहरूले दुःख जनाइरहनु भएको छ। अहिले यसरी चाहिँ यहाँ सब उहाँहरूले चाहिँ Oh my God. यो ठाउँमा अहिले यो शवहरू जब भेटिएपछि यहाँ चाहिँ शवलाई निकाल्ने, सङ्कलन गर्ने काम भइरहेको छ। यो चितवनमा मात्रै यति धेरै शव भेटिसकेको छ। चितवनको भरतपुर अस्पतालमा 50वटा शव राख्न सक्ने क्षमता छ, तर यहाँ त्यो क्षमताभन्दा बढी शवहरू भेटिएकाले यो शवलाई व्यवस्थापन गर्नका लागि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ चितवन प्रशासनले यहाँको राजनैतिक दलहरूसँग समन्वय गरेर यसलाई चाहिँ विकल्प, यसको विकल्प के हुनसक्छ भनेर पनि उहाँहरू चाहिँ छलफलमै हुनुहुन्छ। र औद्योगिक क्षेत्रमा चाहिँ यो एक खालको यो चाहिँ शव राख्नका लागि एउटा आन्तरिक उहाँहरूको तयारी छ। र यहाँ देख्न सक्छौँ यसरी चाहिँ यहाँ भर्खर अहिले भर्खर भेटिएको शव उहाँहरूले चाहिँ त्यसमा लगाएर चाहिँ उहाँहरू त्यसमा प्लास्टिकमा हालेर उहाँहरूले चाहिँ उठाइरहनु भएको छ। र यति मात्रै सीमित भएन, अझै यहाँ अझै उतापट्टि पनि थुप्रै शवहरू छन्, शवहरू छ भनेर सूचना प्राप्त भएको छ। र यहाँ अहिले म जुन ठाउँमा उभिएको छु यसको पनि यता यो साइडमा पनि शवहरू छन्, तर यो शव चाहिँ अलिक खनेर निकाल्नु पर्ने भएकोले अहिले माथि माथि देखिएका शवहरू निकाल्नका लागि यति बेला यहाँ सुरक्षाकर्मीहरू, यहाँका चाहिँ स्थानीय नागरिकहरू, जनप्रतिनिधि को टिम उहाँहरू खटिनु भएको छ। यहाँ फेरि दुई ठाउँमा चाहिँ शव देखिएको छ, दुई ठाउँमा छ यहाँ अर्को शव, दुईवटा शव बेग्ला बेग्लै ठाउँमा छ। सामुदायिक
करसरको भाइहरू हो होइन, सरले धेरै मद्दत गरेछ अहिले।
ए
यो उसमा मास्क दिने हरेक चिजमा मद्दत गरेछ।
अब यहाँ कहाँनिर छ सर? अझै अब छ यहाँ टन्नै छ? 8-10वटा अझै?
यहाँ पनि उहाँको स्थानीय बासिन्दा हो।
ए।
तपाईँ त्यहाँ बसेर हामी यता आयो नि दुईजना।
ए सर, हेर्दै हेर्दै आउनुभयो है?
हेर्दै हेर्दै आयो।
कस्तो चाहिँ शमशान घाटै बन्यो के हत्तेरिका। यहाँ चाहिँ अर्को शव भेटिएको छ। यहाँका स्थानीयले दिएको जानकारी अनुसार अझै यो ठाउँमा चाहिँ 10-12वटा शव चाहिँ यतिकै बाहिरैबाट सहजै देख्न सकिन्छ भनेर भन्नुभएको छ। 10-12वटा शव यी।